नाम उहाँको बसुलिया बाबा पर्यो। उहाँलाई चारवटा प्रेत थियो, प्रेतबाट उहाँले काम लिनुहुन्थ्यो। आज तिम्रो दाइ मर्थ्यो, त्यसलाई छोएको भए उसले मारिदिन्थ्यो। साथीको घडी बिग्रियो, अनि त्यो प्रेतले लिएर जान्थ्यो, अनि कलकत्तामा बनायो। 2-3 दिनपछि बनेपछि रसिद चाहिँ ठप्प खस्थ्यो उहाँको हातमा।
जस्तै स्वामी, तपाईँहरूले प्रेतलाई त देख्नु हुँदैन थियो होइन?
अनि मैले देख्नु हुँदैन, मेरो साथीको दाइले देख्नुभयो। अनि यसो हेर्नुभयो उसलाई, हेरेपछि उसले बुझिहाल्यो एकैचोटि। ऊ श्मशान घाटमै बसेर त्यो फेरि धेरै सिद्धि गर्नुपर्छ, मलाई सासूले सिकाएको। गाडी पङ्चर भयो, अर्को स्टेपनी टायरै थिएन, अनि चाहिँ जहाँ बाटो एकदम गाउँको बाटोमा गाडी बिग्रियो, अनि त्यसलाई आफ्नो गाउँको प्रेतलाई बोलाउनुहुन्थ्यो, त्यो टायर गएर बनाएर ल्याएर त्यहाँ राख्यो। इलिगल काम गर्न सक्दैन प्रेतले पनि। मैले बुझ्यो, एउटा अस्तित्वको एउटा नियम छ, त्यो नियम सबैले मान्नुपर्छ, भूत प्रेतले पनि मान्नुपर्छ, नत्र ब्याङ्कबाट पैसै ल्याइदिन्थ्यो नि। मेरो साथी त उहाँको धेरै पछाडि लाग्यो, के भने एक्जामको क्वेसन पेपर ल्याइदियो भनेर। अब से इसको मत लाओ भनेर मलाई भन्नुभएको छ, ये बहुत गुन्डा आदमी है।
स्वामीजी, एउटा तपाईँको किताब पढ्दै गर्दाखेरि चाहिँ तपाईँले मलाई ठ्याक्कै डेटहरू चाहिँ याद भएन, तपाईँ र तपाईँको एकजना साथी अथवा कोही इन्डियामा गएर एकजना हाम्रो मसान खेलाउने साधुसँग जुन तपाईँले चाहिँ हिरोनीलाई बोकेर ल्याउन आदेश दिनुभएको थियो।
के बोकेर?
हिरोनीलाई, एकजना जुन त्यो समयमा चलेको एकजना हिरोनीलाई बोकेर ल्याइदिनुहोस् भनेर चाहिँ हो, त्यो किस्सा अलिकति सुनाइदिनु। हजुर त्यतिखेर कति वर्षको उमेरको हुनुहुन्थ्यो अनि त्यो परिवेशको अलिकति सुनाइदिनु न एकदमै।
संक्षेपमा सुनाउँछु नि त, किन मान्छेलाई यो ओशोको हिस्ट्रीमा बढी इन्ट्रेस्ट हुँदैन, भूत प्रेतमा बढी इन्ट्रेस्ट हुन्छ। मलाई थाहा छ। म आइएससीमा पढ्दै थिएँ होइन, त्यसलाई कति उमेर होला, 20-22 वर्ष होला उमेर। आइएससीको स्टुडेन्ट थिएँ। जुन सहरमा म बस्थेँ त्यस सहरमा एउटा बसुलिया बाबा बस्नुहुन्थ्यो। उनको नाम बसुलिया बाबा किन थियो भने उहाँले बाँसुरी र उहाँको श्रीमतीसँग शङ्ख थियो, एउटा शङ्ख हुन्छ नि, त्यो दुईटाबाट उहाँले जति टाढा भए पनि कुरा गर्न सक्नुहुन्थ्यो।
फोनको माध्यम भयो त्यो, फोन जस्तो भयो।
फोन ए त्यो बेला इन्टरनेट थिएन, त्यो बेला त बिना तारको कुरा हुन्थेन। यो कुरा म भनिराखेको छु 62, 63, 63को कुरा हो, 1963को। कति वर्ष भयो? 61 वर्षको पहिलाको। त्यो बेला त फोनै थिएन। तर उहाँलाई संक्षेपमा भनौँ, उहाँ एकचोटि भागेर कारू कामाख्या जानुभयो बसुलिया बाबा। कारू कामाख्या आसाममा छ, त्यहाँ तान्त्रिकहरूको नगरी छ। त्यहाँ तान्त्रिकहरूसँग तन्त्र सिक्न जानुभयो, तन्त्र सिक्नुभयो। एउटा तान्त्रिक थिए एकदम उच्चको धेरै पावर भएको, उसको छोरीसँग उहाँको लभ पऱ्यो। लभ परेपछि उहाँले आमाले चाहिँ मान्यो, त्यो बिहा गरेर दुईजनाले बिहा गरे। बिहा गरेर अब म घर फर्किन्छु। उहाँलाई के लाग्यो भने अब आफ्नो घर पनि उहाँले पनि तन्त्रको केही विद्याहरू सिकाइदिएको थियो। अनि जाने बेला सासूले के भन्यो भने दाइजो, अब म त तान्त्रिक हो, जोगी, मसँग केही पनि छैन, दाइजोमा तँलाई म चारवटा प्रेत दिन्छु।
भूत प्रेत।
प्रेत है, त्यो तिमीले मन्त्रबाट यिनीहरूलाई जे अडाउँछ त्यो काम गर्छ। चारवटा प्रेत दाइजोमा लिएर उहाँ आउनुभयो बिहार, जहाँ म पढ्दै थिएँ त्यहाँ आउनुभयो र धेरै प्रसिद्ध हुनुभयो उहाँ बसुलिया बाबा। किनभने उहाँको श्रीमतीलाई उहाँले फेरि के बुद्धि लायो भने मेरो त आफ्नो यस्तै भयो, श्रीमतीलाई पढाउँ भनेर श्रीमतीलाई मेडिकल पढाउनलाई उहाँले राखिदिनु भयो मेडिकल कलेजमा। ऊ बस्थे दरभङ्गामा, उहाँको श्रीमती पढ्दै थिए, उहाँ आफै बस्नुहुन्थ्यो मुजफ्फरपुरमा। त दुईजनामा उहाँले बाँसुरीबाट बोल्ने, उसले शङ्खबाट सुन्ने। या हामीले देखेकै, मैले त आँखाले देखेकै कुरा हो, लेखेको छु मैले। त्यसको नाम उहाँको बसुलिया बाबा पऱ्यो। उहाँलाई चारवटा प्रेत थियो, प्रेतबाट उहाँले काम लिनुहुन्थ्यो, दाइजोमा पाएको प्रेतबाट काम लिनुहुन्थ्यो। र मैले जब उहाँलाई भेटेँ, अब फेमस, मलाई यस्तोमा खुब इन्ट्रेस्ट थियो यो सब कुरामा होइन, जोगी, सन्यासी, तान्त्रिक। अब स्कुल आइएससीमा पढिरहेको थिएँ, खास बुद्धि पनि थिएन, अनुभव पनि थिएन। अनि उहाँको उसमा गएँ म, उहाँसँग दुईजना साथीभाइ हामी गएँ, एकजना मेरो साथी हुनुहुन्थ्यो, उहाँसँग म गएँ। अनि उहाँ चमत्कारहरू देखेँ। चमत्कार कस्तो गर्नुहुन्थ्यो भने तिमीले त्यो सुन्यो भने विश्वासै लाग्न गाह्रो हुन्थ्यो। उसको मेरो साथीको घडी बिग्रियो, अनि घडी बनाउनु पर्यो। त्यहाँ जुन सहरमा हामी बस्थ्यौँ त्यहाँ त्यो राम्रो घडी थियो, बनाउने कोही मान्छे नै थिएन। अनि उहाँले घडी लिनुभयो र भन्नुभयो कि ल यो बन्छ। अनि उहाँले त्यो चिजै लोप गरिदिनुहुन्थ्यो त्यो होइन, घडी राखेर यसो चल्दै जाने हराउँथ्यो होइन। अनि त्यो प्रेतले लिएर जान्थ्यो। अनि कलकत्तामा बनायो, 2-3 दिनपछि बनेपछि रसिद चाहिँ हामी गयो यसो भन्नु, उहाँ जब त्यो आउन लाग्थ्यो उहाँले यसो हामीलाई एटेन्सन, त्यो प्रेतले ल्याउँदाखेरि लाज मान्थ्यो, के गर्थ्यो। अनि उहाँले हाम्रो एटेन्सन राखेर यतो हेर त भन्नुहुन्थ्यो, उता हेरेपछि ढक्क खस्थ्यो त्यो। मैले उहाँसँग धेरै दिन सङ्गत गरेँ। मिठाई खाने त्यो बेला हाम्रो एकदम बानी थियो, अहिले पनि छ, छुट गएको छैन। मथुराको पिँडा एकदम फेमस हुन्छ होइन, र मथुराको पिँडा मगाइदिनुहोस् भनेपछि त्यो बेला बहुत 12 रुपियाँ केजी के के यस्तै बहुत सस्तो थियो, रेट 12 यस्तै थियो। अनि पैसा दियो उहाँले, पैसा लिनुहुन्थ्यो। अनि चाहिँ एकछिनमा त्यो हातमा पैसा राख्नुहुन्थ्यो, पैसा बिलाउँथ्यो। अनि 20-25 मिनटमा मथुराको पिँडा आयो झोलामा, त्यो मथुराको होटलको प्याकेटमा ठप्प खस्थ्यो उहाँको हातमा होइन। अनि जुन जुन ठाउँको जुन मिठाई होइन, जुन फल इन्डिया उहाँले भन्थ्यो यसको नियम छ, उसको पनि नियम हुन्छ, त्यो नियम तोड्न जस्तो नेपालबाट, अब नेपालबाट त्यो बेला चाइनिज सामान नेपालमा फरेन गुड्स आउँथ्यो, इन्डियामा आउँथेन, सबै इन्डियाबाट नेपालबाट स्मगल हुन्थ्यो। त्यो 60s कुरा गर्दैछु म। जिलेट ब्लेड होइन, हाम्रो प्रोफेसरहरूले माग्थ्यो दाढी काट्ने जिलेट ब्लेड मगाइदियो होइन। अब यी नेपालमा पाउँथेन, यहाँ पाउँथे, अक्सर इन्डियामा पाउँथे, नेपालमा पाउँथे। अनि उहाँलाई पैसा दिएर मैले जिलेट ब्लेड मगाइदियो भन्दाखेरि उहाँ के भन्नुभयो भने एक प्याकेट म मगाइदिन्छु, त यो कस्टम छल्ने काम चाहिँ नियममा मिल्दैन, नत्र त स्मग्लिङ हुन्थ्यो नि, जे चिज पनि ल्याइदिन्थ्यो। जे त्यो कस्टम छल्ने काम चाहिँ नगरौँ। आज तिमीले भन्यो भने एक प्याकेट चाहिँ मगाइदिनु भयो तुरन्तै है। त्यो किन त्यसको पनि हाम्रो पनि नियम छ, एउटा अनुशासन छ होइन। त्यो ब्याङ्कको नोट त ल्याइदिन सक्दैन नि, त्यो रोक्छ, अस्तित्वको पनि एउटा नियम हुन्छ। र ब्याङ्कको सबै पैसा ल्याइदिन्छ। अनि उहाँले चाहिँ अरू हामीले जे जे चिज मगाउँथे, उहाँले भन्नुभयो गाडी एकचोटि गाडीमा जाँदा जाँदा गाडी पङ्चर भयो, अर्को स्टेपनी टायरै थिएन। अनि चाहिँ जहाँ बाटो एकदम गाउँको बाटोमा गाडी बिग्रियो। अनि त्यसलाई आफ्नो ल्याउको प्रेतलाई बोलाउनुहुन्थ्यो। उसले त्यो गजब छ, त्यो चिज पनि शून्य हुने, टायर पनि जिरो हुने होइन। त्यो मान्छे त हामी देख्दै त्यो टायर गएर बनाएर ल्याएर त्यहाँ राख्ने। अनि हामीले यस्तो भन्थे, कति कति उसले भन्थ्यो 40 किलोको सामानसम्म उसले बोक्न सक्छ, 40 किलोभन्दा बढीको चाहिँ बोक्न सक्दैन। अनि हामी र मेरो साथीले उहाँसँग धेरै रेयर फलफुल, रेयर मिठाई होइन, गुजरातमा पाउने जुन हुन्छ मिठाई खाखरा होइन, त्यो बिहारमा पाउँदैन, त्यो सबै हेरेँ आधा घन्टामा आइपुग्थ्यो। कहिलेकाहीँ पैसा दियो, पैसा चाहिँ म सिटीमा आउँथेन, पैसा दिनुपर्छ, बिल पनि आउँथ्यो जुन मिठाई। अनि उहाँले भन्नुभयो कि चारवटा सासूले चारवटा प्रेत दिनुभएको थियो दाजुमा, मसँग दोस्ती भयो, अरूलाई यो कहानी बताउनुहुन्थ्यो भने मेरो मसँग त जोगीहरूको तुरन्तै दोस्ती भइहाल्छ। अनि पुरै अन्तर खोलेर एकान्तमा मलाई बताउनु भयो कसरी हुन्छ यो, मैले सोधेँ। अनि सासूले चारवटा प्रेत दिनुभएको थियो, त्यो प्रेतहरू पनि मेरो कुरा मान्दैन, मेरो श्रीमतीको कुरा मान्छ। अनि उहाँले त्यो श्रीमतीले बाँसुरीले भन्नुपर्ने, प्रेतले बोलाइदियो भने उसले उहाँको कुरा मान्थ्यो, उहाँको कुरा मान्थेन। अनि उसले भनेपछि प्रेत आउँथे, हामीले देख्न सक्थेन, पैसा लिएर जान्थ्यो। हामीले मिठाई, थरी थरीको मिठाई, फलफुल यस्तो धेरै मगाएछ उहाँले। अनि 40 किलोको बोक्न सक्छ भनेपछि एक दिन चाहिँ मेरो साथी, अब आइएससीमा पढेको बुद्धि कति हुन्छ नि, त्यो मेरो क्लास फेलो थियो, उसले के भन्यो भने एउटा हिरोइन थियो त्यो बेला, एकदम पातली थिए, त्यसलाई ल्याइदिनुहोस् न भनेर। अनि त्यो बेचरी रिसाउनु हो, अब से इसको मत लाओ भनेर मलाई भन्नुभयो, ये बहुत गुन्डा आदमी है, कल से इसको मत लाना भनेर भन्नुभयो। तर हामीले त्यो चमत्कार चाहिँ देखे होइन।
त्यो प्रस्ताव चाहिँ हजुरको थियो कि साथीको थियो स्वामीजी? हिरोनी ल्याउने प्रस्ताव चाहिँ, हिरोनी ल्याउने प्रस्ताव चाहिँ हजुरको थियो कि हजुरको सबैजना साथीको?
के हो, के हो? होइन, मेरो साथीको थियो त्यो प्रस्ताव। उसले अब त्यो बुद्धि नै कति हुन्छ होइन, त्यो बुद्धिले अब त्यो साधारण बुद्धिले उसको प्रस्ताव थियो। अनि उहाँ रिसाउनु भयो, अबदेखि यस्तो कुरा नगर्नु, इलिगल काम गर्न सक्दैन प्रेतले पनि। कसैको ब्याङ्कबाट, कसैको घरबाट पैसा ल्याइदिन सक्दैन, आफ्नो घरबाट चाहिँ ल्याइदिन्थ्यो। मैले राखेको पैसा आफ्नो घरमा छ मगाइदिनुहोस् भनेपछि ल्याइदिन्थ्यो, लिगल हो नि होइन। तर अर्काको घरको पैसा ल्याइदियो, अर्को त्यो उसको पनि प्रेत योनिको पनि एउटा प्रोटोकल हुन्छ कि, त्यो मलाई उहाँसँग बस्दाखेरि थाहा भयो। त्यो प्रोटोकल उसले तोड्न सक्दैन, अन्याय गर्न सक्दैन, नत्र ब्याङ्कबाट पैसै ल्याइदिन्थ्यो नि। मेरो साथी त उहाँको धेरै पछाडि लाग्यो, के भने एक्जामको क्वेसन पेपर ल्याइदियो भनेर। उहाँलाई खुब खुब बटरिङ गर्यो, खुब खुसामत गर्यो। उसको उद्देश्य के थियो भने एक्जामको त्यो क्वेसन पेपर एक दिन अगाडि ल्याइदियो भने त युनिभर्सिटी टप गर्छु म भनेर। त पछि उहाँले भन्नुभयो यो काम निषेध छ। प्रेत योनिको पनि एउटा प्रोटोकल हुन्छ, त्यो प्रोटोकल परमात्माले बनाएको नियम हो नि। त्यस्तो भए त उसले जसको जे जे पनि छोडिदिन्थ्यो नि होइन, जे पनि अन्याय गर्थ्यो उसैले स्मग्लिङ गर्थ्यो, सुन चाहिँ यति आइरहेछ, प्रेतले नै ल्याइदिन्थ्यो। ल्याउने त शक्ति छ, तर नियम चाहिँ मैले बुझ, एउटा अस्तित्वको एउटा नियम छ, त्यो नियम सबैले मान्नुपर्छ, भूत प्रेतले पनि मान्नुपर्छ। अनि मलाई भन्नुहुन्थ्यो 4वटा प्रेत दिएको थियो उसमा दाइजोमा, दुईवटा भागिसक्यो, दुईवटामा एउटा चाहिँ ओबिडियन्ट छ, जे भने पनि मान्छ, अर्को चाहिँ कहिले मान्छ कहिले मान्दैन, बदमास भइसकेको छ। त्यस कारणले मलाई भन्नुहुन्थ्यो यो दसैँमा 10 दिन हुन्छ नि, त्यो प्रेत सिद्धिको सबभन्दा तान्त्रिकहरूको सबभन्दा इम्पोर्टेन्ट कुरा त्यो भन्नुहुन्थ्यो। यो बेला दसैँमा 10 दिन म श्मशान घाटमै बसेर त्यो फेरि धेरै सिद्धि गर्नुपर्छ, मलाई सासूले सिकाएको। अनि यो जुन बदमास प्रेत भएछ नि, यसलाई पनि म एकदम ओबिडियन्ट बनाउँछु, र अर्को जुन छ त्यो त ओबिडियन्ट छ, तर पनि उसलाई पनि अझ मैले ऊ बनाउँछु। त्यस कारण यो दसैँमा 10 दिन मलाई नभेट्नु, 10 दिन म श्मशान घाटै बस्छु, राति चाहिँ गर्नुपर्छ। त्यो बडो अर्कै वाममार्गी साधना हो, तर हामीले धेरै इन्ट्रेस्ट लिनु हुँदैन। तर त्यो चमत्कार मैले देखेँ हुनाले मैले लोन सिकर मेनी मास्टरमा यसमा इन वन्डर विथ सोमा पनि लेखेको छु क्यारे होइन, इन मिराकलमा।
जस्तै स्वामी तपाईँहरूले प्रेतलाई त देख्नु हुँदैन थियो होइन?
होइन, मैले देख्नु हुँदैन, मेरो साथीको दाइले देख्नुभयो। के भयो भने मेरो साथीको होटल थियो, खुब मिल्ने साथी थियो मेरो, यहाँ काठमाडौँ पनि आउनेवाला छ, मैले आजकल फोन गरिरहेको छ मलाई, यहाँ आउने उसको इच्छा छ। उसको रेस्टुरेन्ट थियो। अनि हामीले अब हामी बुद्धि नै कति हुन्छ नि, अनि हामी दुईजनाले के सोच्यो भने यसलाई यो प्रेतले कसरी ल्याउँछ, यसलाई समातौँ, अलिकति हेरौँ बुझौँ। अनि आफ्नो दाइ, उसलाई दाइले के भन्यो भने दाइ तपाईँ दुईजना दाजुभाइ होटलमा बस्थ्यो काउन्टरमा, अनि हामीले के विचार गर्यो भने यस्तो मगाउने कि जो कसैले किन्दै किन्दैन, जस्तो 1 किलो 1 किलो 203 ग्राम या 200 या 225 ग्राम मिठाई कोही किन्दैन नि, कि 2 किलो किन्छ कि 3 किलो, त्यस्तो भन्ने। अनि त्यो किन्न आयो भने त्यो आउँथ्यो त्यहाँ है। अनि दाइलाई भनिराखेको थिएँ, हामीले आज भन्दैछौँ कोही मिठाई किन्न आउँछ, मिठाई पनि फिक्स मिठाई गरेका थिएँ होइन, यो मिठाई किन्न आउँछ। अनि चाहिँ उसले 1 किलो 225 ग्राम भन्छ, तर त्यसलाई समाउनु होला, हेर्नु होला, फोटो खिच्नु होला। अनि उहाँ गएँ हामी मसुलीहरूका पैसा सैसा दियो, ल यो मिठाई मगाइदिनुहोस् यो होटलबाट, उसको दाइकै होटलबाट, ल पैसा दियो, आयो प्रेतले गयो। एकछिनपछि त यस्तो रिसाउनु भयो उहाँ, यस्तो रिसाउनु भयो, बदमासहरू आज तिम्रो दाइ मर्थ्यो। के भएछ भने उता काउन्टरमा उनीहरू त मान्छेको रूप लिएर जाँदो रहेछ। एउटा एकदम अग्ली देख्ने कालो मान्छे, अनि अग्लिएस्ट फेस भएको मान्छे आएछ र उसले चाहिँ 1 किलो 200 ग्राम मिठाई मागेछ होइन। उहाँ पनि होटलमा मिठाई बेचिराखेको, उहाँले पनि होस गर्नु भएन कि हामीले भनेको कुरा पनि बिर्सिनु भयो, ग्राहक आइरहेको छ, मिठाई बेचिरहेको छ, उहाँले जोख पनि दिनुभयो, दिनु पनि भयो, उसले पैसा पनि दियो होइन, पैसा पनि दियो, बिल पनि उहाँले मिठाईको बिल बनाइदिनु भयो। तब उहाँलाई होस आयो, अरे 102 ग्राम त मेरो भाइले र अरुणले भने रहेछ। अनि यसो हेर्नुभयो उसलाई, हेरेपछि उसले बुझिहाल्यो, एकैचोटि ऊ लुप्त भयो, मिठाई पनि त्यही छोड्यो, पैसा पनि त्यो रसिद पनि छोड्यो, त्यो लुप्त भयो। अनि उहाँले भन्नुभयो आज तिम्रो दाइको हत्या हुन्थ्यो, उहाँले त्यसलाई छोएको भए हामीले के भनेको थियो भने समाउनु होला, फोटो खिच्नु होला, उसको कुरा गर्नु होला, प्रेत कस्तो हुन्छ त्यो। अनि उहाँले भन्नुभयो अब तिमीहरू म कहाँ नआऊ, तिमीहरू बदमासी गर्न थाल्यो, आज तिम्रो दाइ मर्थ्यो, त्यसलाई छोएको भए उसले मार्दिन्थ्यो होइन, छोएको भए मारिदिन्थ्यो, तर तिम्रो दाइले छोएन, यसो हेऱ्यो मात्रै उसले बुझिहाल्यो, लुप्त भयो। आजदेखि हामीलाई चाहिँ आउन बन्द गरिदिनु भयो, मेरो घरमा नआऊ, किनभने तिमीहरू अब बदमासीमा ओर्लिसक्यो भनेपछि 1-1.5 महिना हामी जान पाएन, ब्यान्ड भयो। पछि फेरि खुब बिन्ती भाव भेटी लिएर उहाँले फेरि फकाएर हामीले तर त्यसपछि चाहिँ यस्तो काम नगर भने त्यस्तो कामले गरेन। 1 वर्ष यो तमासा मैले देखाएको छु, यस्तो पनि हुँदो रहेछ। अनि उहाँले भन्नुभयो कि यो भएर दसैँमा एकदम भन्नुभयो। फेरि यस्तो छ, उहाँले आफै बोलाउन सक्नुहुन्थ्यो नि, बस बाँसुरीले आफ्नो श्रीमतीले बोल्नुहुन्थ्यो, श्रीमती अर्को सहरमा थियो, उसले शङ्खले सुन्थ्यो र एउटा उसलाई पठाइदियो, प्रेतको नाम थियो, उसलाई पठाइदियो भन्नुहुन्थ्यो, उसले पठाउँथ्यो, उसले भनेको मान्थ्यो प्रेतले, उहाँले भनेको डाइरेक्ट मान्थेन। अनि ऊ आउँथ्यो, उसले जे भनेको, यो मैले आफै आँखाले देखेको तमासा हो। अब यसमा मान्छेलाई, धेरै मान्छेले विश्वास नलाग्ला, किन मान्छेको बुद्धि यस्तो कति छ, जो मैले गर्न सक्दिनँ अरूले कसरी गर्न सक्छ, जो मैले देखाएको छैन त अरूले कसरी देख्न सक्छ। मनुष्यको एउटा शङ्कालु मन हुन्छ। त्यस कारणले मैले किताबमा पहिल्यै लेखिदिएको छु, यो सबै मान्छेलाई यसमा लेखेको कुरामा विश्वास नला, यो त्यसमा धेरै घटना यस्तो छ जहाँ मान्छेलाई विश्वास लाग्दैन। तिमीलाई इन्ट्रेस्टिङ लागेको थियो, यो घटना भइहाल्यो।
स्वामीजीका यस्तै यस्तै रमाइला किस्साहरू तपाईँहरूलाई जान्न मन छ भने स्वामीजीका किताबहरू पढ्नुहोला। स्वामीजीले अब फेरि यस्तै टाइम दिनु भने फेरि हामी बस्नेछौँ। यस्ता प्रश्न अझै छन्, 10-12वटा छन्। आजलाई चाहिँ हामी छुट्यौँ स्वामीजी है। हस्, thank you for time Swamiji.